मलाई देउराचोक आएका छौँ र अब देउराचोकबाट हामी भोजपुर जान्छौँ। भोजपुरबाट फेरि सुइँकेर ब्याक टु फेरि हामी बोखिमै जान्छौँ होइन।
हाम्रो रोहित भाइ यो आएर कस्तो एन्टिक देखेको यसको यो। Morning, welcome to my new vlog. तो गाइस, अहिले चाहिँ म बजारमा छु, किनभने यहाँ ट्युसन पढ्न आएको थियौँ। अनि यहाँ चाहिँ अब के छ भने तपाईँहरूलाई के देखाउन आँटेको भने यो अहिले चार भन्ज्याङको हालत अहिले सुनसान छ, खुल्ला छ। भरे दिउँसो चाहिँ तपाईँहरूलाई म देखाउँछु। अहिले यस्तो छ, अहिले यस्तो छ होइन, सब खुल्ला छ।
ल देखा त भरे कस्तो हुन्छ। भरे।
भरे अब यहाँ चापाचाप भिड, मान्छे अटी नअटी मान्छे यति हुन्छ यहाँ भरे, अटी नअटी हुन्छ भरे चाहिँ। अहिले चाहिँ पुरै खुल्ला छ साथीभाइहरू। गाइस, यो बाटो अहिले पनि हिँडिरहेको छौँ, भरे आउँदा पनि सर फेरि फर्किनु पर्नेछ। यतै बसौँ भने फेरि भ्याइँदैन, भात खानुपर्छ, खाना खानुपर्छ घरतिर, अब भिडियो अपलोडहरू पनि गर्नुपर्ने हुन्छ। अनि त्यो भएर अनि ढिलो हुन्छ ल्याउँदाखेरि, भरे 1-2 बजीतिर चाहिँ आइपुगिन्छ यहाँ। अनि त्यो बेला म तपाईँहरूलाई खिच्छु। यस्तो भिड हुन्छ चापाचाप। यो चार भन्ज्याङ अघि देखाएँ नि त्यहाँ त अब पहिले त्यस्तो हुन्थ्यो, अहिले के हुन्छ मलाई थाहा छैन। भ्लग पनि बनाएको थिएँ मैले, कुन चाहिँ च्यानलमा हालेँ त मैले नि बिर्सेँ। जे होस् रमाइलो हुन्छ आज, जे होस् म चाहिँ आउँछु, यो आउँछ आउँदैन फिक्स चाहिँ। हाम्रो रोहित भाइ यो आएर कस्तो एन्टिक देखेको यसको यो। यो जात्रा भइरहेछ।
यसले कमेडी हान्छ फेरि कमेडी।
हाम्रो दाजु हुनुहुन्छ यहाँनिर, विनोद दाजु। यहाँबाट चाहिँ अब जात्रालाई रथयात्राको क्रममा चाहिँ निक्लिने काम अब देख्न सक्नुहुन्छ तपाईँहरू। यो न्यायोदय दबु श्रीकृष्ण मन्दिर बोखिम।
रोहित भाइ,
गाइस, यो चाहिँ हाम्रो के यसको नाम?
यो
त्यहाँ पनि हो, जोकर हो।
जोकर जोकर।
जोकरले चाहिँ तर पैसा उठाउँछ आज साथीभाइहरू। यहाँ ठाकठुके नाच्ने काम सुरु भइसकेको छ। यो एकदम रमाइलो किसिमको एक किसिमको आफ्नो संस्कार संस्कृतिलाई चाहिँ परिचालन गर्ने क्रममा यो न्यायोदय दबु भोजपुर अर्बन क्लब 5 बोखिमले चाहिँ आयोजना गरेको यो कृष्ण जन्माष्टमीको पछिल्लो दिन रथयात्राको दिन चाहिँ यहाँनिर ठाकठुके नाच्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ साथीभाइहरू। कृष्णजीका 1600 गोपिनी मध्ये यहाँ चाहिँ लगभग 30-40 जना चाहिँ हुन्छ होला। यहाँ हुनुहुन्छ भगवान् श्रीकृष्ण मन्दिरको रथ। ओ टङ्के त, ओइ, ओइ! दियो, दियो, दियो। ओ हनुमान, हनुमान, हनुमान। यो चाहिँ हाम्रो भजन कीर्तन समूह साथीभाइहरू। ओ घुमायो। मूलगाउँ पसेल टोल भजन कीर्तन समूहले चाहिँ यो रथयात्रालाई चाहिँ अझ सुनमा सुगन्ध थप्नको लागि, साथै एक किसिमको दर्शकहरूलाई मनोरञ्जन दिलाउनका लागि चाहिँ यो भजन कीर्तन पनि एकदमै लागि परेको छ। साथीभाइहरू ढोग्नु होला श्रीकृष्ण मन्दिरको यो रथ। ल मैले खिचेँ यति र। अहिले हाम्रो गाउँठाउँको गेट चाहिँ यस्तै छ साथीभाइहरू। यहाँ हुनुहुन्छ, कहाँ जानु हौ साथी? साथीभाइहरू, यो चाहिँ एक्सपेक्ट गरे भन्दा धेरै नै मान्छे देख्ने साथीहरू। मैले चाहिँ हाम्रो दाजु विनोद प्रधान दाजु हुनुहुन्छ यहाँ चाहिँ। सबैजनाले गरेर यसो सपोर्ट देखाइदिनु होला उहाँलाई पनि। उहाँले चाहिँ एक किसिमको एउटा बोखिमको युवाहरूलाई कसरी चाहिँ अगाडि बढ्न सक्ने, कसरी एउटा शक्ति होइन सामाजिक सञ्जालमा चाहिँ एक किसिमको एउटा परिचालन गरेर सामाजिक सञ्जालको माध्यमबाट सबैलाई जोड्ने कार्य गरिराख्नु भएको छ। उहाँ चाहिँ एकदम हाम्रो भोजपुरको एउटा सामाजिक परिचालिका भनौँ न, एउटा सामाजिक सञ्जालमा चाहिँ कस्तो किसिमको के गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले हामीलाई पाठ दिनुहुन्छ। त्यही पाठअनुसार चाहिँ हामी चलेर एक किसिमको भ्लगहरू बनाउन सक्षम भएको छौँ साथीभाइहरू। यो चाहिँ बोखिम भोजपुर न्यायोदय दबुको चाहिँ लाखे जात्राको भोलिपल्ट रथयात्राको दिन चाहिँ हामी यो भोजपुर लिएर जाँदैछौँ। त्यही क्रममा चाहिँ यो बोखिमको कुराहरूलाई चाहिँ म पनि एक्सप्लोर गरेर सानो प्रयास गरिरहेको छु साथीभाइहरू। गाइज, म चाहिँ यहाँ छु, उहाँ जानुभयो दुईजना भ्लगरहरू, अब भोजपुरको एउटा टप होइन। म चाहिँ यहाँ हेरिरहेको छु साथीभाइहरू, यी देख्न सक्नुहुन्छ यो बोखिमको लाखे चाहिँ देउरालीसम्म आइपुग्नु भएको छ। अहिले चाहिँ यो देउराली खुकुरी चोक यहाँ छ। लाखे, ठाकठुके, रथ, गोपिनी, भजन कीर्तन चाहिँ भन्न छुटाएको छु मैले। जीवनमा के के भयो भन्नु हुँदैन, हरि भजन गर्नलाई छोड्नु हुँदैन, हरि भजन गर्नलाई छोड्नु हुँदैन। रथयात्रा। त्यो चाहिँ कता कृष्ण हो, कृष्ण देउराली चोक।
मलाई देउराली चोक आएका छौँ र अब देउराली चोकबाट हामी भोजपुर जान्छौँ। भोजपुरबाट फेरि फर्केर ब्याक टु फेरि हामी बोखिमै जान्छौँ होइन। त्यो चाहिँ हाम्रो अरूभन्दा डिफ्रेन्ट छ। यहाँ चाहिँ जन्माष्टमीको रथयात्रादेखि लगाएर होइन, लगायतका विभिन्न नेवार समुदायको मात्रै होइन, यो सम्पूर्ण जातिको हो भन्ने चाहिँ हामी यहाँ देख्न सक्छौँ क्या।
हजुर
किनभने यहाँ विभिन्न के अरे किसिमको ठाकुरको नाचदेखि लिएर भजन कीर्तन टोलीहरू होइन, लाखे विभिन्न वेशभूषामा सजिएर आउनुभएको मान्छे विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ होइन।
हजुर
त्यही भएर हाम्रो नेपाल चाहिँ विभिन्न संस्कृतिको एकदम धनी हो। त्यस कारणले हामी संरक्षण गर्नको लागि हामी तपाईँ हामी जस्तो युवाहरूको एकदम खाँचो छ।
हजुर। हामी चाहिँ अब यो लाखेलाई चाहिँ यो भोजपुर जिल्ला रथयात्रा परिक्रमा गराएर चाहिँ हामी श्रीकृष्ण मन्दिरमा लगेर चाहिँ भरेबाट चाहिँ लाखेको चाहिँ अन्त्येष्टि हुन्छ साथीभाइहरू। रमाइलो छ एकदमै साथीभाइहरू, रमाइलो छ। देउराली चोक आए पश्चात चाहिँ बोखिम र भोजपुरको मानिसहरूको सम्मिश्रण भएपछि यहाँनिर एक किसिमको छुट्टै किसिमको माहौल बनेको छ साथीहरू। रमाइलो भइरहेछ, मान्छेहरू एकदम जमघट, एकदम जमात, मान्छेहरूको भेला बढिरहेछ, भिडभाड बढिरहेछ। गाइस मैले बिहान भनेको थिएँ यहाँको भिड म देखाउँछु, अहिले त्यस्तो छ भनेर। अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले। बिहान मैले यहीँबाट स्टार्ट गरेँ अब ल, अहिले यस्तो छ हालत। भिड बिहान यहीँदेखि स्टार्ट गरेँ अब मैले भिडियो, अहिले पनि यहीँदेखि देखाइरहेको छु म तपाईँहरूलाई। अहिलेको भिड चाहिँ देखाइरहेको छु साथीभाइहरू।
बिहान चाहिँ एक्लै हो, अहिले म पनि छु।
अहिले दाजु पनि हुनुहुन्छ हाम्रो दाजु। हामी अगाडि अगाडि साथीभाइहरू। चारबन्ज्याङको चोक, यो चाहिँ बोखिमको लाखेको क्रेज है दाजुभाइहरू, बोखिमको लाखेको क्रेज। सिद्धकाली मन्दिर दर्शनको लागि यो टिम चाहिँ अगाडि लम्किरहेको छ साथीभाइहरू। सिद्धकाली मन्दिर प्रस्थान भएको साथीभाइहरू। गाई यहाँ चाहिँ भजन कीर्तन भइरहेछ, उनका पछाडि भजन कीर्तन समूह। गाई अहिले चाहिँ सिद्धकालीबाट हामी चाहिँ तलतिर लागिसकेको छौँ। यहाँ चाहिँ सकिएर तलतिरै सिद्धकाली मन्दिर साथीभाइहरू। यहाँ चाहिँ अहिले साथीभाइहरू यो चाहिँ चार भन्ज्याङ हो। ए उहाँ हुनुहुन्छ। हस्। आयो आयो। यता भिडियोग्राफर साथीभाइहरू।
तिमी पनि हाम्रो खेल न, खेल न। कसलाई साथी भएन, म लट्ठी खोजिदिन्छु ल।
मान्छेको क्रेज थामिसक्नु छैन साथीभाइहरू, देख्न सक्नुहुन्छ है। खेलेर मान्छेले यहाँ हात यस्तो गर्नु पारेको छ है। ए ल ल ल, बोखिमको यताबाट जाँदैछ, यिनीहरू पनि बोखिमकै हो। बोखिमको सपोर्टर हो नि त। अनि यता अब भोटिङतिरहरू
त्यही भएर हामी सँगसँगै हिँडेको।
हो त, त्यही त। बोखिम हो त, हामी बोखिम आयो बोखिमे। गाइस अहिले चाहिँ हामी ठ्याक्कै यो चार भन्ज्याङबाट यता लागिरहेको छौँ जिरो पोइन्टतर्फ लाखे लिएर है। यताको सिन देख्न सक्नुहुन्छ तपाईँहरूले। यो यहाँ आएपछि चाहिँ एकदम एक किसिमको यो लाखे आयो जस्तो भाइब्स आयो। क्रेज देख्न सक्नुहुन्छ मान्छेहरूको। गाइस मेरो स्वर चाहिँ गयो, देख्न सक्नुहुन्छ स्वरै आवाज अर्कै आइरह होला, एकछिन कराइदिएको स्वर भाँसियो अनि साह्रै भोक लाग्यो अनि खाजा खान आएको अहिले चाहिँ। गाइस अहिले चाहिँ रात पर्न आँटिसकेको छ। रात पर्न आँटिसकेपछि हामी जाँदैछौँ देउराली चोकमा छौँ। मेरो आवाज अलिकति अकड अकड आइरह होला, कम्प्रोमाइज गर्नु होला तपाईँहरूले। Finally guys our Jatra is finished. अब हामी घर जाँदैछौँ, रात परिसकेको छ। अब त्यहाँ लाखेलाई मार्ने कार्यक्रम हुन्छ उहाँ मन्दिरमा। सम्भवतः म तपाईँहरूलाई त्यो मारेको एउटा छोटो क्लिप चाहिँ भरे बेलुका देखाउनेवाला छु। यहाँ चाहिँ लाखे मार्ने काम सुरु हुँदैछ साथीभाइहरू। लाखे मारेर आउँछ साथीभाइ, लाखे मारेर आउँछ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ लास्टमा लाखे मारिसकेपछि यसपालिको जात्रा सकिन्छ।
फाइनली अब हाम्रो
ए लाखे लडो, ए मरिसक्यो एउटा लाखे गइसक्यो च्याट्टै। लाखे त प्याटी प्याट कृष्णले लाखेलाई त फ्याटी फ्याट। अब यति भन्दै त्यसपालिको लाखे जात्रा पनि सकियो। गाइज अहिले चाहिँ बजिरहेको छ रातिको 11। म चाहिँ फाइनली जात्रा हेरेर पनि लाखे मारिसकेपछि चाहिँ फाइनली घरमा आइसकिरहेको छु। अब आएर यो भिडियो एडिट गरेर अपलोड लगाएर सुतिन्छु। अनि के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। 2081 सालको लाखे जात्रा यो एक किसिमको यो रौनकता यो अवधिभर थियो, यो किसिमको खुसियाली यो यहाँ आजबाट समाप्त भएको छ। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.